एउटा यस्तो कम्पनी जसको नाफा पहिलो 3 महिनामै आधाले घट्यो। लगानीकर्ताहरूको त होसै उड्यो। तर त्यसको ठिक 3 महिनापछि त्यही कम्पनीले यस्तो कमब्याक गर्यो कि सबैजना छक्क परे। हो, हामी कुरा गर्दैछौँ मञ्जुश्री फाइनान्सको। आज हामी यही रोचक कमब्याकको कथालाई खोतल्नेछौँ। आखिर कसरी सम्भव भयो त यो, र यसले हामी जस्ता लगानीकर्ताका लागि के संकेत गर्छ?
ल, सुरु गरौँ है त। हामी पहिले Q1को त्यो डरलाग्दो अवस्थालाई हेर्नेछौँ अनि Q2को शानदार रिबाउन्डलाई केलाउनेछौँ। त्यसपछि यसले लगानीकर्तालाई के फाइदा बेफाइदा भयो, कम्पनीको भविष्यको योजना के छ अनि कुन कुन कुरामा चाहिँ अझै पनि चनाखो हुनुपर्छ, सबै कुरामा छलफल गर्नेछौँ। Q2को हिरोइजम बुझ्नलाई पहिले Q1को कथालाई चिन्नुपर्छ, होइन र? त्यसो भए आउनुहोस्, पहिले पहिलो त्रैमासिकमा फर्केर हेरौँ, जहाँबाट यो सबै गडबडी सुरु भएको थियो। ल हेर्नुहोस्, पहिलो झट्का। Q1को रिपोर्ट आउँदा त बजारमा हल्लीखल्ली नै मच्चियो। नाफा सिधा आधाले कम। अघिल्लो वर्षको यही बेला 9 करोड 42 लाख कमाएको कम्पनीले यो पटक जम्मा 4 करोड 63 लाखमा चित्त बुझाउनु पर्यो। यो त साँच्ची नै एउटा ठूलो रेड फ्ल्याग थियो। नाफा घट्नु त एउटा कुरा भइहाल्यो, तर समस्या यतिमा मात्रै सीमित थिएन। कम्पनीको सम्पत्तिको गुणस्तर, यानि कि उसले दिएको लोनको क्वालिटी पनि खस्किरहेको थियो। नन पर्फर्मिङ लोन अर्थात् NPL बढेर 4.13% पुग्यो। अब सरल भाषामा भन्नुपर्दा कम्पनीले लगानी गरेको पैसा फिर्ता नआउने, मतलब डुब्ने खतरा बढ्दै गएको थियो।
त्यसो भए यो सब नाटकको मुख्य भिलेन को थियो त? त्यो थियो इम्पेयरमेन्ट चार्ज। यो भनेको के हो भने भविष्यमा डुब्न सक्ने लोनको लागि कम्पनीले पहिले नै छुट्याएर राख्ने पैसा। र यो रकम त आकाशीय। अघिल्लो वर्ष जम्मा 2 करोड 43 लाख छुट्याएकोमा यो पालि त वाइप्टै बढेर 9 करोड 21 लाख पुग्यो। अब यति धेरै पैसा साइड लगाएपछि नाफा त घट्ने नै भयो नि, होइन?
नाफा स्वाट्टै घट्यो, खराब कर्जा बढ्यो। अब लगानीकर्ताको मनमा एउटै कुराले डेरा जमायो। त्यो के भने मञ्जुश्रीले दिँदै आएको त्यो राम्रो 15%को डिभिडेन्ड के अब त्यो पनि खाइदिने हो? के त्यो अब खतरामा पर्यो?
र त्यो डर साँच्चीकै थियो, कुनै हल्ला मात्रै थिएन। Q1को अन्त्यमा त हालत यस्तो थियो कि कम्पनीसँग लगानीकर्तालाई बाँड्न मिल्ने नाफा नै थिएन। डिस्ट्रिब्युटेबल प्रफिट अर्थात् बाँड्न मिल्ने नाफा उल्टै माइनसमा थियो, माइनस 1 करोड 35 लाख। यस्तो अवस्थामा डिभिडेन्ड दिने त कुरै भएन।
तर कथामा ट्विस्ट यहीँबाट सुरु हुन्छ। पहिलो हाफ निराशाजनक भए पनि दोस्रो हाफमा मञ्जुश्रीले यस्तो कमब्याक गर्यो कि ल, अब कथाको सबैभन्दा रोचक मोडमा प्रवेश गरौँ, जहाँ एमफिलले पुरै खेल नै पल्टाइदियो। अब हेर्नुहोस् है त कसरी पासा पल्ट्यो। Q2को अन्त्यसम्ममा नेट प्रफिट बढेर 13 करोड 53 लाख पुग्यो। हिसाब गरौँ है, यसको मतलब कम्पनीले Q2को 3 महिनामा मात्रै लगभग 9 करोड कमायो। यो त पहिलो 3 महिनाको पुरै नाफाभन्दा झण्डै दोब्बर हो। NPL पनि घट्यो, EPS पनि बढ्यो र सबैभन्दा ठूलो कुरा, त्यो माइनसमा गएको डिस्ट्रिब्युटेबल प्रफिट एकैचोटि 8 करोड प्लसमा आयो। क्या गजबको रिकभरी!
यो कमब्याकको एउटा मुख्य हिरो थियो खराब कर्जामाथिको नियन्त्रण। त्यो 4.13% पुगेको NPL घटेर 3.64%मा आयो। यसले के देखाउँछ भने म्यानेजमेन्टले लोन रिकभरीमा साँच्ची नै कडा मेहनत गरेछ र त्यसको रिजल्ट पनि देखियो।
हामीले अघि इम्पेयरमेन्ट चार्जको कुरा गरेका थियौँ, याद छ? फेरि एकपटक सरल भाषामा भन्दा यो भनेको खराब हुन सक्ने लोनको लागि कम्पनीले छुट्याएको सेफ्टी फन्ड जस्तै हो। यो जति बढ्यो, नाफा त्यति घट्यो।
र नाफामा आएको यो जादुई उछालको सबैभन्दा ठूलो रहस्य यही लुकेको छ। हेर्नुहोस् है, Q1मा कम्पनीले इम्पेयरमेन्टका लागि कति छुट्याएको थियो? 9 करोड 20 लाख। तर Q2मा जम्मा 86 लाख। 9 करोडबाट घटेर 1 करोडभन्दा पनि कम। यो 90% भन्दा बढीको कटौतीले त कम्पनीको आम्दानीलाई सिधै नाफा बन्न बाटो खोलिदियो नि।
ल, यति धेरै नम्बर र तथ्याङ्कको कुरा भयो, अब अलिकति व्यावहारिक कुरा गरौँ। यी सबै कुराले हामी जस्ता लगानीकर्ताहरूको लागि के अर्थ राख्छ त?
सबैभन्दा पहिलो कुरा, कम्पनीको भ्यालुएसनमा सुधार आयो। Q1 पछि P/E ratio अर्थात् मूल्य आम्दानी अनुपात 58 जति पुगेको थियो, जुन अलि महँगै मानिन्छ। तर Q2मा आम्दानी बढेपछि त्यो घटेर 40को हाराहारीमा आयो, मतलब अब स्टक अलिकति भए पनि सस्तो देखिन थाल्यो।
बजारले पनि यो रिकभरीलाई मन पराएको देखिन्छ। सेयरको भाव आफ्नो 52 हप्ताको हाइकै नजिक नजिक घुमिरहेको छ। तर एउटा कुरा के पनि विचार गर्नुपर्छ भने प्राइस टु बुक भ्याल्यु चाहिँ अझै पनि 4.78 छ, जुन अलि महँगै हो। यसको मतलब बजारले यो स्टकलाई राम्रै प्रिमियम दिएर राखेको छ।
ल, फेरि घुमिफिरी त्यही पुरानो प्रश्नमा आइपुग्यो। Q1मा जुन डिभिडेन्डको चिन्ता थियो नि, अब Q2को यो दमदार प्रदर्शनपछि के त्यो 15% लाभांश सुरक्षित छ त?
र यसपालिको जवाफ हो, हो। अब चिन्ता लिनुपर्ने अवस्था छैन। दोस्रो त्रैमासिकको अन्त्यमा 8 करोडभन्दा बढीको डिस्ट्रिब्युटेबल प्रफिट र 23 करोडभन्दा बढीको जगेडा कोषले त्यो 15% डिभिडेन्डलाई मजाले धान्न सक्छ। मतलब Q1को त्यो सबैभन्दा ठूलो टाउको दुखाइ अब लगभग समाधान भयो।
ल, यो त भयो हालको कुरा। तर लगानी भनेको त भविष्यको लागि गर्ने हो, होइन र? त्यसो भए अब अलिकति लामो समयको लागि हेरौँ। कम्पनीको भविष्यको ग्रोथको लागि के के योजनाहरू छन् त?
कम्पनीले खास गरी चारवटा पिलरमा फोकस गरेको देखिन्छ। पहिलो, आक्रामक रूपमा बजारमा आफ्नो हिस्सा बढाउने। दोस्रो, खल्ती जस्ता प्लेटफर्मसँग मिलेर डिजिटल बन्ने। तेस्रो, लोनबाट मात्रै होइन, अरू फी बेस्ड सर्भिसबाट पनि आम्दानी बढाउने। र चौथो, जुन सबैभन्दा महत्त्वपूर्ण छ, लोन रिकभरीलाई कडा बनाएर रिस्क म्यानेजमेन्ट गर्ने।
अब राम्रो राम्रो कुरा मात्रै गरेर त भएन, हरेक कथाको अर्को पाटो पनि हुन्छ। त्यसो भए अब कम्पनीको अगाडि के कस्ता चुनौती र जोखिमहरू छन्, त्यसमा पनि एक नजर लगाऔं।
चुनौतीहरू दुई किसिमका छन्, भित्री र बाहिरी। भित्री चुनौतीमा लोन रिकभरीमा आउने समस्या, अफिस चलाउने खर्च बढ्नु अनि राम्रा कर्मचारीलाई रोकेर राख्नु पर्यो। बाहिरी चुनौतीमा ब्याङ्क र नयाँ फिनटेक कम्पनीहरूसँगको कडा प्रतिस्पर्धा, देशको आर्थिक अवस्था अनि राष्ट्र ब्याङ्कको नियमहरूमा भइरहने परिवर्तनहरू पर्छन्।
ल, अब यति सबै कुरा गरिसकेपछि अन्त्यमा के भन्न सकिन्छ त? The final takeaway के हो?
हेर्नुहोस्, मञ्जुश्रीको Q2को प्रदर्शन साँच्ची नै दमदार छ। कम्पनीले आफ्नो खराब कर्जालाई नियन्त्रणमा ल्याएर एउटा शक्तिशाली कमब्याक गरेको छ। तर यो कमब्याक जति नै राम्रो भए पनि दुईवटा कुरामा ध्यान दिनुपर्छ। पहिलो, स्टकको भाव अझै पनि अलि महँगै छ र दोस्रो, बजारमा हुने जोखिमहरू कायमै छन्। त्यसैले आशावादी त हुने, तर अलिकति सचेत पनि रहनुपर्ने देखिन्छ।
आजको यो विश्लेषणमा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यस्तै जानकारीमूलक सामग्रीको लागि मेरो सेयर खाता युट्युब च्यानललाई सब्स्क्राइब गर्न र हाम्रो एन्ड्रोइड एप पनि इन्स्टल गर्न नभुल्नुहोला है।